नमस्कार, इन्डिजिनस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजनबाट प्रसारण भइरहेको यो जनसवाल कार्यक्रम हो र हामी केही दिनदेखि यता कोभिड-19 विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। खास गरिकन अहिले देशैभरि कोरोना भाइरसको सङ्क्रमणको त्रासले गर्दाखेरि विभिन्न जनजीवनहरू त्रासमा त्राइमामको अवस्थामा रहेका छन् र अहिले सबैभन्दा ध्यान नेपालको ध्यान चाहिँ नेपालको सन्दर्भमा ध्यान चाहिँ उदयपुर जिल्लातिर केन्द्रित भएको छ। यस सन्दर्भमा हामी उदयपुरमा रहनुभएका नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङ र त्यसै गरिकन उदयपुरका पत्रकार र उदयपुरकै सांसदसँग पनि हामी सम्पर्क गर्ने कोसिस गर्नेछौँ। सबैभन्दा पहिला अहिले चाहिँ नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर फ्याफुल्ला।
हजुर, लासो फ्याफुल्ला, धन्यवाद हजुर।
अहिले अब देशैभरि यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणको त्राइमामले जनजीवनहरू चाहिँ त्रासदीपूर्ण भइरहेको अवस्था छ र त्यसमा आदिवासी जनजातिहरू तामाङ समुदायहरू पनि त्रासपूर्ण अवस्थामा रहेका छन्। यो सन्दर्भमा तपाईँ चाहिँ अब सम्पूर्ण तामाङहरूको नेतृत्व गरेर उहाँहरूलाई आश्वासन दिनुपर्ने बेलामा चाहिँ उदयपुरमा गएर चाहिँ बस्नु भएको छ है लकडाउनमा,
हजुर हजुर हजुर, निश्चय पनि
क्वारेन्टाइनमा बसेको भन्ने कि अब यसलाई के भन्ने हो यो?
सरकारको अहिले आदेशै त्यो खालको छ होइन, निर्देशन नै त्यो खालको छ, सबैजना आफ्नो घरमा बसौँ, सुरक्षित बसौँ भन्ने छ। त्यो हिसाबले मेरो घर उदयपुर जिल्लामै भएको कारणले गर्दाखेरि घरै बस्नु पर्यो पहिलो कुरो त। दोस्रो, संस्थागत रूपमा हामीले नेपाल तामाङ घेदुङबाट समस्त तामाङ समुदाय लगायत अन्य समुदायलाई पनि होइन यो अहिलेको महामारीबाट बच्नको लागि सुरक्षाका विभिन्न उपायहरू अवलम्बन गर्नुहोस् भनेर आग्रह पनि गर्दै आएका छौँ। पटक पटक संस्थाबाट प्रेस विज्ञप्तिहरू पनि जारी गरिएका छन् र संस्थागत रूपमा कतिपय विपदमा परेको साथीहरूलाई सहयोग गर्नको निम्ति पनि आग्रह पनि गरिराखेका छौँ र संस्थागत रूपमा खेल्ने भूमिकाहरूको सन्दर्भमा कुनै कसर बाँकी राखेका छौँ जस्तो मलाई लाग्दैन होइन। हामीले कोभिड-19 एउटा साङ्गीर ग्रुप पनि सञ्चालन गरेका छौँ, त्यसबाट पनि सचेत अभियानहरू भइराखेको छ र म अहिले यति बेला उदयपुरमा आफ्नै घरमा सुरक्षितसँग बसिरहेको अवस्था छ।
अब उदयपुरको कुरा गर्दाखेरि उदयपुर चाहिँ अहिले कोभिड-19 को नेपालको चाहिँ इपिसेन्टरको रूपमा नै चाहिँ मान्छेहरूले भन्ने गर्दछन्। त्यहाँको जनजीवन चाहिँ के छ? अब म तामाङ घेदुङको सन्दर्भभन्दा पनि उदयपुरको सन्दर्भ चाहिँ के छ भन्ने कुरा चाहिँ यहाँहरूलाई प्रश्न पार्न चाहन्छु, प्रश्न हुन चाहन्छु।
हजुर, एकदमै अहिले उदयपुर नेपालको पूर्वी क्षेत्र, यो अलिकति उदयपुरमा चाहिँ अकस्मात इन्डियाबाट केही आएका मुस्लिम समुदायका साथीहरूबाट यो सङ्क्रमण अलिक बढी सङ्ख्यामा फैलिएको अवस्था छ र त्यस्तो जिल्लाभरि नै व्यापक रूपमा यो चाहिँ सङ्क्रमित भइसकेको अवस्था छैन। अहिले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 3 भुल्के, जहाँ मुस्लिम समुदायको एउटा सानो मस्जिद पनि छ र त्यो मस्जिद वरिपरि बस्ने मुस्लिम समुदायको साथीहरूमा धेरैभन्दा धेरै सङ्क्रमित भएको अवस्था छ र अन्य समुदायमा त्यस्तो खासै प्रभाव त परेको छैन। अहिले विभिन्न चरणमा गरिएको जाँचहरूले त्यस किसिमको अरू गाईघाटतिर मोथियाई भयो, त्यो नजिक नजिकको क्षेत्रहरूमा मोतीगढातिर त्यस्तो सङ्क्रमित भइसकेको अवस्था त देखिँदैन। तथापि हामीले सुरक्षाका विभिन्न उपायहरू अवलम्बन गरिराखेका छौँ। यहाँको प्रशासनले पनि सक्दो त्यस क्षेत्रलाई सिल गरेर सुरक्षाको लागि विभिन्न रणनीतिहरू अप्नाइराखेको अवस्था छ। प्रदेश सरकारले पनि विभिन्न सहयोगहरू, स्वास्थ्य जाँचका सामग्रीहरू लगायत सङ्घीय सरकारले पनि त्यो किसिमको सहयोगका वातावरणहरू निर्माण गरिराखेको अवस्था छ। मलाई लाग्छ अहिले तत्कालै अब लकडाउन खोलिहाल्ने पर्ने परिस्थिति देखिँदैन उदयपुर जिल्लाको सन्दर्भमा। केही समय अझै अलिक फराकिलो ढङ्गमा यसको जाँच प्रक्रियाहरू सुरु गरेर अलिकति वातावरण सहज बनाउँदै लाँदाखेरि उपयुक्त हुन्छ कि भन्ने लाग्दछ।
जस्तो उदयपुर जिल्लाको भुल्केमा केन्द्रबिन्दु भएर अर्थात् त्यहाँ वरिपरि चाहिँ अहिले अब प्रशासनले सिल गरेको मान्छेको आवत जावतहरूको कतिको खकुलो अर्थात् के छ, अब त्यहाँ मान्छेको जनजीवन कस्तो छ नि?
जनजीवन त एकदमै अब प्रशासनले सबैलाई घरमै बस्नुहोस्, घरबाट बाहिर ननिस्कनको लागि आह्वान गरिराख्नु भएको छ। सुरक्षाकर्मी साथीहरू खटिराख्नु भएको छ, पत्रकार साथीहरूले मिडिया मार्फत त्यत्तिकै सूचनाहरू सम्प्रेषण गरिराख्नु भएको छ। यो हिसाबले जुन केन्द्र हो पछिल्लोचोटि बढी सङ्ख्यामा देखिएको कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढी देखिएको भुल्के क्षेत्र, त्यो क्षेत्र पुरै सिल भएको अवस्था छ। त्यहाँबाट त्यहाँका मान्छे पनि बाहिर गइराखेका छैनन् र बाहिरको मान्छे पनि त्यहाँ जाने अवस्था छैन। र अन्य क्षेत्रहरू गाईघाटतिर भयो, मोतीगढा त्यस क्षेत्रको मोथियाई, जोगीदह यस क्षेत्रमा भने सामान्य अब यसो बिहान बेलुका तरकारी किन्नको लागि अब अति आवश्यक खाद्य सामग्री औषधिहरू किन्नको लागि चाहिँ प्रशासनले सीमित मान्छेहरूलाई छुट दिएको अवस्था छ।
अब जनजीवनहरूको यो भएपछि अब देशैभरि चाहिँ लकडाउनको अवस्थामा श्रमजीवी मान्छेहरू खास गरिकन गरिखाने मान्छेहरूलाई अप्ठ्यारो परेको भन्ने कुरा सुनिन्छ। अब त्यहाँको स्थिति चाहिँ के छ नि, अब त्यतातिर पनि जानु पर्ला नि। हजुर,
एकदमै यो विषयमा मैले यसभन्दा अगाडि पनि सामाजिक सञ्जालमा यहाँको जो विपन्न समुदायका बिहान दिन दिउँसो कमाइ गरेर बिहान बेलुका छाक टार्नुपर्ने अवस्थाका मान्छेहरूको लागि ध्यान आकर्षण गराएको थिएँ। अहिले यहाँको स्थानीय प्रशासनले त्यस किसिमको राहत सामग्री वितरण गरिराखेको अवस्था छ। विशेष गरी यहाँ चाहिँ मुसहर समुदाय, दलितको मुसहर समुदायहरूको जनजीवन अत्यन्तै कष्टकर छ। उनीहरू खुल्ला अवस्थामा पनि दिउँसो कमाएर बिहान बेलुका छाक टार्ने अवस्थाका मान्छेहरू झन् पुरै बन्द भएर काम पनि गर्न नपाउने परिस्थितिमा उनीहरूको जनजीवन ज्यादै कष्टकर भएको अवस्था छ। र प्रशासनले, स्थानीय सरकारले जुन किसिमले उहाँहरूको जीविकोपार्जनको लागि जुन खाद्यान्न सामग्रीहरू राहतहरू वितरण गरिराखेको छ त्यो पर्याप्त छैन र त्यो चाहिँ समान हिसाबको पनि छैन। जस्तो कतिपयको कसैको घरमा 8-10 जनाको परिवार सङ्ख्या छ, कसैको घरमा 2 जना परिवार सङ्ख्या होला, 3 जना होला, त्यसलाई 4 किलो, 5 किलो, 10 किलो चामलहरू दिने, 2 किलो दाल दिने, अनि लामो समय त्यसलाई चाहिँ फेरि नदिँदाखेरि स्थिति एकदमै भयावह देखिन्छ। त्यसबारेमा हामी सामाजिक अभियानकर्मीहरू, पत्रकार साथीहरूको तर्फबाट पनि हामीले आग्रह गरेका छौँ, समान हिसाबले यसको सबै डिटेलमा जुन ढङ्गले तथ्याङ्कहरू सङ्कलन गरेर समानुपातिक ढङ्गबाट चाहिँ खाद्य सामग्रीहरू वितरण गरियोस् भनेर हामीले आग्रह गरिराखेका छौँ। त्यस विषयमा केही टोल समितिहरू छन् विभिन्न वडाहरूमा, त्यो टोल समितिहरूले पनि काम चाहिँ गरिराखेका छ। तर म सुन्दैछु कतिपय ठाउँमा आफ्नो पहुँचमा पुग्ने मान्छेहरूलाई दिएको, राजनीतिक दलले पनि आफ्नोलाई भोट हाल्ने मान्छेहरूलाई दिएको भन्ने किसिमको कुराहरू पनि सुन्नमा आइराखेको छ। त्यस्तो बाहिर नै त त्यस्तो देखिया छैन, तर त्यस्तो सुन्नमा आएको छ। त्यो आरोप मात्रै पनि हुनसक्छ र त्यस खालको कामहरू नगरियोस्, किनभने अहिले यो महामारीको बेलामा, सङ्कटको बेलामा जात, धर्म, पार्टी हेरेर हामीले बस्यौँ भनेदेखि त्यो निश्चय पनि राम्रो हुँदैन भनेर हामीले आग्रह गरिराखेका छौँ। र पूर्ण रूपले अब राहत पाइराखेको अवस्था त छैन, केही कामहरू भएका छन्, ती पूर्ण छैनन्।
अब यो धेरै विषयमा हामी चर्चा गर्न सक्दैनौँ, हामी समयको कारणले गर्दाखेरि एउटै विषयमा मात्रै खास गरिकन यो भुल्केको जुन घटना, सङ्क्रमितहरूको मुस्लिम समुदायका मान्छेहरूको कुराहरू आएपछि नेपाली समाजमा कुनै जाति विशेषलाई छिछिक दुदु गर्ने अर्थात् जाति विशेषको कुराहरू काट्ने स्थिति छ। एउटा जातीय संस्थामा काम गर्ने हैसियतले दृष्टिकोणले चाहिँ यसरी कुनै जातिलाई रोग सङ्क्रमण हुन्छ भनेर चाहिँ प्रचार प्रसार गरेर कुनै जाति विरुद्धमा घृणा जगाउनु कतिको उपयुक्त हुन्छ? तपाईँको दृष्टिकोण के छ? यो अन्तिममा म यहाँलाई भनाइराख्न चाहन्छु।
यो एकदमै एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। वास्तवमा यो सुरुमा जुन किसिमले 10-12 जना इन्डियाबाट आउनुभएको मुस्लिम साथीहरूमा भाइरसको सङ्क्रमण देखियो, त्यसबाट सामाजिक सञ्जालहरूमा तत्काल केही प्रतिक्रियाहरू व्यक्त भएका छन्, धार्मिक रूपमा प्रहारहरू भएका छन्, जातिगत रूपमा प्रहार भएका छन्। यस्तो खालको व्यवहारहरू हामीले गर्नुहुन्न, किनभने रोग भनेको, समस्या भनेको, अप्ठ्यारो विपत्ति भनेको, आपत्ति भन्ने कुराले कुनै जाति समुदायलाई त्यसलाई इङ्गित गरेर आउँदैन। त्यस कारणले गर्दा यस्तो अवस्थामा हामीले कसैलाई जातको आधारमा, कसैलाई धर्मको आधारमा चाहिँ गाली गलोज गर्ने, त्यसलाई हेर्ने दृष्टिकोणहरूलाई चेन्ज गर्ने यस किसिमको कामहरू गर्नु हुँदैन भनेर मैले धेरैचोटि आग्रह पनि गरिराखेको छु। र अहिले सम्भवतः यो पछिल्लो चोटि त्यस किसिमको जातिगत धार्मिक रूपमा जुन अनर्गल ढङ्गको आरोपहरू लाग्ने कामहरू भएका थिए, त्यस कामहरूमा केही कमीहरू आएको हामीले देखेका छौँ।
हुन्छ, यहाँले धेरै विषयमा हामीलाई हाम्रो दर्शकहरूलाई जानकारी गराउनु हो। यसको लागि हाम्रो टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिएर कार्यक्रम टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै यहाँको एउटा तामाङ घेदुङ नेपालका तामाङहरूको अर्थात् विश्वभरि तामाङहरूको साझा संस्थाको अध्यक्षको हैसियतले अर्थात् नेपाली जनताको एकजना अगुवाको हैसियतले तपाईँ के आह्वान गर्नु चाहनुहुन्छ, आह्वानहरू राख्न सक्नुहुन्छ? हजुर।
एकदमै अहिले हामीले पटक पटक भन्दै आएका छौँ। म सबै साथीहरूलाई यो मिडिया मार्फत, तपाईँहरूको इन्डिजिनस टेलिभिजन मार्फत हार्दिकताका साथ आग्रह गर्न चाहन्छु, अहिले हामी सुरक्षित बसौँ। यो महामारी हो, विपत्ति हो, यो राष्ट्रिय रूपको सङ्कट मात्रै होइन, यो अन्तर्राष्ट्रिय रूपमा विश्वव्यापी रूपमा आएको सङ्कट हो। समस्त मानव सभ्यतामाथिको यो ठुलो एउटा भाइरसको आक्रमण हो। यो आक्रमण बच्नको लागि अहिले हामीसँग तत्काल कुनै औषधि गर्ने कुनै किसिमको खोप भ्याक्सिन त्यस्तो किसिमको उत्पत्ति भइसकेको, त्यस्तो किसिमको बनिसकेको अवस्था छैन। यो अवस्थामा हामीले आफ्नै घरमा बसेर नै यो कोरोना भाइरसबाट बच्न सकिन्छ। त्यसो भए सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आम समुदायलाई हार्दिकताका साथ आग्रह गर्छु, हामी आफ्नै ठाउँमा सुरक्षित साथ बसौँ। आफैले सुरक्षित अपनायौँ भने समाज सुरक्षित हुन्छ, समाज सुरक्षित भयो भने राष्ट्र सुरक्षित हुन्छ, राष्ट्र सुरक्षित भयो भने समस्त यो विश्व सुरक्षित हुनेछ। त्यसो भएको कारणले गर्दा म सबै साथीहरूलाई सुरक्षित साथ नआत्तिकन यो आफ्नो ठाउँमा बसिदिनको निम्ति सरकारले अवलम्बन गरेका, विश्व समुदायले आह्वान गरेको कुराहरूलाई पालना गर्नको निम्ति पनि हार्दिक आग्रह गर्न चाहन्छु। र यो समस्त महामारीको विरुद्धमा तपाईँको मिडिया मार्फत जुन किसिमको उदयपुर जिल्लाको कोरोना भाइरसको पछिल्लो अवस्था र मेरो सामुदायिक संस्था नेपाल तामाङ घेदुङले खेलेको भूमिकाको बारेमा यहाँहरूले मलाई आफ्नो जिज्ञासा, मेरो भनाइहरू राख्ने मौका दिनुभयो। यहाँहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। थुजेछे, फ्याफुल्ला, नमस्ते।
फैलरा मा चिना दुम महामारी रोक्ना दौ उपाय हिके। अक्कुन सौसे बेलखा राजे दुम तहस नहस कमआ लक्का कोरोना महामारी ती बछरागे खोको बाकी या छिको बाकी बैयन उठा, बेडा बेडा नु सबुन अम्ती रगड रगड खेक्खा नोड्रा, खेक्खा ती बैनु भर्सक मा ओसा, बैनु मास्क लगबा या रुमाल ती उठा, उङ्गना गुटी अडपानु या ओत्खेम नलख ननोत, भिडभाड नु मा कालोत, तंगआर या और आलर संगे खक्रो बाकी 3-4 डेगती गेच्छा कछनखरा, ठेक मा मिलाबोत और गला मा मिलाबोत, लगातार नडी बर्ना, सास मा फेरा कठिन मन्ना, लगातार छातीनु कष्ट मन्ना या अठिया बाना, सुक्खा खोकी लग्ना और शरीर खडदना लेखा लक्षण एथरो होले नमन नेकानुम कोरोना भाइरस संक्रमण मंजका हूँ मना उंगी। हेद्देता स्वास्थ्य केन्द्र या स्वास्थ्य अस्पताल नु चाँडेम सम्पर्क ननके। महामारी ती बछरागे नेकानुम चिओत की मामनो होमरत मिलरोत की ननोत, एल्चोत की माला सावधानी होत की जिया पिटु कोरोना भाइरस हराबोत की अम्बोत। Indigenous television.
तुङ सेमा मेम्बाङमा ए तुङनु सेपसिङमा नुबा याम्बकलो।
Allo khambek mane kiyongba corona tung COVID-19 onu sepsingiro.
सुङमा हाछिउ चोकमाले मुरा तेपमा आङलक सुङमा हाछिउ चोकमा बोङ येम येम ओ माक्सेम च्वारे नुरिक हुक असिरुमलो।
Hukille namiko o sukte लफरिक सुमेलो, मुरा ओ माक्सेन सधैँ वारुम भछुमलो।
सुक्ते लफरिक हिम्मोनु पाखा लम्मा एमेन इक्ले युङमा आङ याम्बक चोकमा फयङ किलिङो यरिक याप्मी मुआबो पेकमा एमेलो।
याप्मिनु तुम्मा ताजेङ माले लाङ्गाङ नेछि सुम्सी माङ्घानु ताजेङ चोगुमलो, हुक्तङमा हेप्सिङमा याम्बक चोगुमेलो।
चक मेम्बु थेकतुक नेगर लाम्भोरेन सुङमा थाङ नेगर चोगो मान तुकमा थक तुकमा थक नामा सीमा सकमा सकमा हेक्दम याम तुखा निदेकर।
अनि कोरोना तुङले आयाङबा आङ पोङयान।
अखेलले अनि मेङ्गी मिन्सिए निताङबा यामजिक हिम्मो पेकमारु।
कोरोना तुङनु आफेकाङ सेपसिङिरो, तेङजुमाङ सेप्तुमसिमलो।
किमा सीमा आङ मेन सेपसिङमा आङ कोरोना तुङमु थकमा बोङलो।
Indigenous Television.
कोरोना फैलेलिमा मानपमाङे महामारी छेक्मा ओ आइमित झाराके तहस नहस मुयुङसु हिडा कोरोना डङ्का रातमान्चिन दोत। छुङसिन हिडा खुन्की हाक्छु मुन हिडा दो दिपमा दोत। बेन बेन्दा साबुन चावा नुलोक छुक वासमा दोत। छुक आ ngaयङ नोपमा युङमा अनुनिन। दोदा मास्क वातमा दोत। मास्क मातोङ नालो रुमाल आ नुछाङ दो दिपमा दोत। रम नालो खिम्डा आफी मते काची मुन्ने। बद्दे मनाची मयाङ ओ ठोङडा खाटमा अनुनिन। पामी खुन्की नेक्लो मनाची एनन तुइन हिडा यानङका चेइन्ने। छुक अटोङ सिमिन्ने हेप अमुन मिन्ने। बड्डेका खेप जरो टानालो साकमा सोनमा अट्नालो छाती कष्ट लिनालो सुक्का छुङमा लोन्नालो खोन्की याम चा थनी लिनालो आनकान्दा छङ कोरोना भाइरस संक्रमण लिउ छङ याक। नजिका ओ नुखाला खिम खुन्की ढि नुखाला खिम हेङमाकी खाटमा डोट। महामारी डाङका रातमान्चिन ओ निम्पाङ आफी आङा सिनमा डोट। कमा काटमा किमा आङ रातमान्चिन कि ओको ज्यानमा र कोरोना भाइरस खाइसुम्ने। Indigenous Television.
आदरणीय दर्शकवृन्द, हामी आज उदयपुर जिल्ला विशेष रूपमा कोभिड-19 विशेष कार्यक्रममा उदयपुर जिल्लाको स्थितिको बारेमा हामी छलफल गरिरहेका छौँ। हामीसँग प्रदेश नम्बर 1 का सांसद विमल कार्की जोडिसक्नु भएको छ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म यो कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणको सन्दर्भमा अहिले उदयपुर जिल्ला अर्थात् तपाईँको जुन निर्वाचन क्षेत्र छ त्यो क्षेत्र चाहिँ अहिले चाहिँ इपिसेन्टरको रूपमा देशैभरि चर्चाको स्थितिमा छ। अहिले सुरुमा यहाँले भनिदिनुहोस् कि उदयपुर जिल्लाको जुन ठाउँमा सङ्क्रमितहरू धेरै भेटिएका छन् त्यहाँको स्थिति के छ? अझै सङ्क्रमितहरू भेटिने अवस्था छ कि जाँच पडताल टेस्टिङहरूको अवस्थाहरू लगातार भइरहेको छ कि के अवस्था छ, त्यो पहिला भनिदिनु न, त्यसपछि अरू विषयमा आउँला।
अहिले हामीले जहाँ कोरोना सङ्क्रमितहरू भेटिएको छ त्यहाँ चाहिँ हामीले लगातार चाहिँ टेस्टिङ र ट्रेसिङको कामहरू चाहिँ भइरहेको छ। र एउटा कुरा के छ भने यो सङ्क्रमित भनेको एउटा मात्रै गाउँ हो। अहिले त्रियुगा नगरपालिकाको वडा नम्बर 3 स्थित भुल्के भन्ने गाउँको एउटा मुसलमान टोलमा मात्रै यो सङ्क्रमण देखा परेको छ र यसलाई चाहिँ दुईचोटि टेस्टिङ भइसक्यो र यो टेस्टिङले चाहिँ त्यो गाउँभन्दा बाहिर गएको अवस्था अहिलेसम्म देखिएको छैन। र यस हिसाबले हेर्दाखेरि अहिलेसम्म त्यो गाउँमा 28 जना मात्र सङ्क्रमित देखिएका छन् र उनीहरूको त्यो सघन सम्बन्ध सम्पर्क भएका र मोबिलिटी भएका गाउँहरूमा पनि हामीले टेस्टिङ गरेका छौँ। जस्तै चौदण्डीगढी नगरपालिकाको वडा नम्बर 5 मा रहेको सिबाई गाउँ, त्यसै गरेर चाहिँ चौदण्डीगढी वडा नम्बर 9 को चाहिँ ज्यामिरे गाउँ र त्यसै गरेर त्रियुगा नगरपालिकाको वडा नम्बर 2 मा रहेको मझियाई गाउँमा पनि टेस्टिङ भएको छ र यहाँ भएका 105वटा स्याम्पल टेस्टमध्ये सबै नेगेटिभ आएका छन्। र यस हिसाबले हेर्दाखेरि अन्यत्र कोरोना फैलिएको सङ्क्रमण भएको अवस्था देखिएको छैन र अहिलेसम्म। र अहिले जो 28 जनामा त्यो सङ्क्रमण देखिएको छ र उनीहरूको पनि मोबिलिटी कहाँ कहाँ भएको थियो, यिनीहरूले को को मान्छेसँग चाहिँ सम्पर्क गरेका थिए, को कोसँग चाहिँ यिनीहरूको चाहिँ घनीभूत चाहिँ सम्पर्क आवतजावत भइरहेको थियो, ती मान्छेहरूलाई ट्र्यासिङ भएको जे रिजल्ट देखाउँछ र यिनीहरूको जो जोसँग जहाँ जहाँ सम्पर्क भएको देखाउँछ त्यहाँ फेरि पुगेर चाहिँ उनीहरूको पनि स्याम्पल टेस्टिङ कार्यक्रमलाई चाहिँ अब अगाडि बढेको छ।
अब जस्तो त्यहाँबाट समुदायमा पनि अब त्यो सङ्क्रमणहरू बढेको भन्ने कुरा त पहिलो ठाउँ पहिलो घटना त्यहीँ नै होला। अब त्यसको कनेक्सनको रूपमा भोजपुरसम्म पनि पुगिसक्यो। अब उदयपुर जिल्ला मात्रै केन्द्रित हुनुहुन्छ कि अरू ठाउँमा पनि त्यस्तो खालको ऊ छ? प्रदेश नम्बर 1 को सभा सांसदको हैसियतले के भन्नुहुन्छ?
हामीले के बुझ्नुपर्छ भने आज जुन भोजपुरमा एउटा सङ्क्रमित देखिएको छ उसको कनेक्सन यो त्रिजुगाको भुल्केसँग कहीँ कतैबाट पनि देखिँदैन। भोजपुरमा सङ्क्रमित भएका व्यक्ति फागुन 30 गते काठमाडौँ उत्रेका थिए साउदी अरबबाट र उनी 1 गते चतरा आइपुगे र चतरामा उनी केही दिन बसे। त्यसपछि हाम्रो उदयपुरकै बेलका नगरपालिकाको 7 नम्बर वडा मैनामैनीमा ससुराली थियो उनको, त्यो ससुराली गाउँमा केही दिन बसेर त्यसपछि मात्रै उनी आफ्नो घर भोजपुर गएका थिए र भोजपुरमा गएर चाहिँ उनको चाहिँ आरडिटी टेस्ट गर्दाखेरि चाहिँ उनमा चाहिँ केही सङ्क्रमण PCR test गर्दा उनी चाहिँ कोरोना पोजिटिभ भएको अवस्था देखिएको हो। र त्यो हिसाबले हेर्दा र उनले उदयपुरको पनि बेलका नगरपालिकाको मैनामैनी गाउँमा जहाँ उनको ससुराली थियो त्यहाँ पनि उनले सम्पर्क गरेको, उनी बसोबास गरेको उनको ससुराली गाउँका ससुराली घरका सबै 5जना सदस्य, उनको श्रीमती, छोरा, सालो, सासू, ससुराको पनि हामीले PCR test गरिसक्यौँ र त्यो पनि नेगेटिभ आइसकेको छ। त्यसो हुँदाखेरि र अहिले ती भोजपुरका सङ्क्रमितहरूको जहाँ जहाँ मोबिलिटी भएको थियो र त्यो ठाउँमा पनि अहिले कोरोना सङ्क्रमण भएको देखिँदैन। र हामीले बुझ्नु के पर्छ भने त्यो भोजपुरमा भएको सङ्क्रमण त्यो फरक बाटोबाट आएको थियो र अहिले भुल्केमा भएको सङ्क्रमण पनि फेरि फरक बाटोबाट आएको छ। यी अलग अलग घटना हुन् र यी दुईटाको बिचमा तारतम्यता छैन। र हामीले अझै पनि हामीले एकदम सिरियसली हामीले 14 निगडी नगरपालिकाको सिपाही र ज्यामिरे गाउँमा पनि हामीले चाहिँ एकदम कडा नजर लगाएर चाहिँ हामी हेरिरहेका छौँ। त्यसै गरेर हामीले बेलुकाको महिना महिना पनि हेरिरहेका छौँ र तिलगङ्गाको हामीले भुल्केलाई पनि हेरिरहेका छौँ। र जहाँ सङ्क्रमण देखियो भुल्के गाउँ, त्यो भुल्के गाउँलाई टोटल्ली सिलबन्दी गरिएको छ। त्यो गाउँका कुनै पनि मान्छेलाई बाहिर निस्कन दिएको छैन र बाहिरका मान्छेलाई कसैलाई त्यहाँ भित्र छिर्न दिएको छैन। र त्यहाँ पनि त्यो भुल्के गाउँमा जो जो जुन जुन परिवारमा सङ्क्रमण देखिएको छ त्यो परिवारलाई, त्यो घरलाई पनि, त्यो गाउँभित्र पनि हामीले फेरि सिल गरेका छौँ। त्यसले गर्दा यो चाहिँ प्रसार हुने, कोरोना सङ्क्रमणको प्रसार हुने कुरालाई हामीले चाहिँ हर तरहले गरिरहेका छौँ।
यहाँहरूले कोरोना भाइरसको सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि जुन खालको भूमिका निर्वाह गर्दछ, ट्रेसिङ र टेस्टिङको जुन खालको भूमिकाहरू निर्वाह गरिरहेको छ, यसबाहेक तपाईँहरूको भूमिका भनेको चाहिँ खास गरिकन यो क्वारेन्टाइनको कुरा होला, आइसोलेसनको व्यवस्था होला, त्यो चाहिँ के छ उदयपुर जिल्लामा?
एकदमै राम्रो प्रश्न तपाईँहरूले गर्नुभएको छ। र हामीले अहिले के छ भने जहाँ जहाँ चाहिँ हामीले ट्रेसिङ गरिरहेका छौँ र जहाँ जहाँ टेस्टिङ गरिरहेका छौँ, जुन चाहिँ अब चाहिँ भनरेबल ठाउँहरू छन् ती ठाउँहरूमा चाहिँ अब न्यून आय स्रोत भएका जनताहरूलाई चाहिँ राहतका सामग्री हामी उपलब्ध गराइरहेका छौँ, खाद्यान्न उपलब्ध गराउने कामहरू गरिरहेका छौँ हामीले। यो कामहरू भइरहेको छ। अब यो बाहेक अब अरू हामीले स्वास्थ्य कर्मीहरूको लागि चाहिने आवश्यक लजिस्टिक सामग्रीहरू, इक्विपमेन्टहरू जस्तै PPE सेटका कुराहरू भए अनि टेस्टिङ किटहरू चाहिँ समयमै उपलब्ध गराउने कुराहरू पनि हामीले गरिरहेका छौँ। र यो बाहेक अहिले पनि जिल्लामा बाहिरबाट जो मान्छेहरू आएका छन् उनीहरूलाई चाहिँ सम्बन्धित पालिकामा यहाँ जिल्लाको नाकाबाट चाहिँ सुरक्षित साथ सम्बन्धित पालिकामा पुर्याउने र त्यो पालिकामा हामीले निर्माण गरेका क्वारेन्टाइन सेन्टरमा चाहिँ उनीहरूलाई राख्ने र उनीहरूलाई अत्यन्तै सतर्कतापूर्वक उनीहरूको चाहिँ स्वास्थ्य निगरानी गर्ने काम पनि भइरहेको छ। र यसका अलावा अब अहिले 28जना सङ्क्रमित पुगेका छन् भुल्के गाउँमा र ती सङ्क्रमितहरू अहिले त विराटनगरमा भएको कोरोना अस्पतालमा उपचार गरिरहेका छन् र कदाचित यो सङ्क्रमणको सङ्ख्या बढ्यो भने उनीहरूको लागि आवश्यक स्वास्थ्य उपचार गर्नका निम्ति कोरोना अस्पताल उदयपुरमै निर्माण गर्नको निम्ति पनि अब प्रक्रियाहरू अगाडि बढेका छन्। एकातिर यो छ भने अनि सँगसँगै अब आइसोलेसन सेन्टर चिकित्सा बिरामीहरूको लागि अस्पताल बनाउने कुरा र भर्खरै सङ्क्रमण भएका तर पनि कोरोनाको कुनै पनि किसिमका लक्षणहरू देखा नपरेका मान्छेहरूलाई सुरक्षित आइसोलेसन सेन्टर स्थापना गरेर कोरोना अस्पताल बनाउने कुराका लागि चाहिँ अब हाम्रा सम्भाव्य गतिविधिहरू अगाडि बढिरहेका छन् र हामी चाहिँ ती पूर्वाधार कोरोना अस्पताल र आइसोलेसन सेन्टरको पूर्वाधार निर्माण गर्ने काममा हामी लागिरहेका छौँ।
मान्यज्यू, यहाँलाई अब जस्तो यहाँहरू पनि स्थलगत रूपमा खटिरहनु भएको छ, खास गरिकन प्रदेश नम्बर 1 को सरकारका सम्पूर्ण संयन्त्रहरू खटिरहेको छ, तर अहिले अब सङ्घ सरकारसँग प्रदेश र स्थानीय तहसँगको कोअर्डिनेसनको अवस्था, त्यहाँको स्थानीय प्रशासनहरूको कोअर्डिनेसन अवस्था चाहिँ कस्तो छ अरे? यहाँले कसले समन्वय गरिरहेको छ कि के छ यसको भूमिका चाहिँ?
अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका बिचको समन्वयको अवस्था अत्यन्तै राम्रो रहेको छ र कुनै पनि बेलामा स्थानीय पालिकामा जहाँ सङ्क्रमित क्षेत्रहरूको चाहिँ रहेको छ र त्यहाँ चाहिँ सम्भाव्यता बढिरहेको छ ती ठाउँहरूमा पनि कुनै पनि किसिमको चाहिँ लजिस्टिक सपोर्ट चाहियो भने हामीले प्रदेश सरकारसँग माग गरेका छौँ, सङ्घीय सरकारसँग माग गरेका छौँ र उनीहरूले र सङ्घीय सरकार र प्रदेश सरकारले उनीहरूसँग भएका कुराहरू तत्काल उपलब्ध गराइरहनु भएको छ र नभएका कुराहरू पनि सम्बन्धित ठाउँमा चाहिँ गएर ताकेदा गरेर त्यहाँबाट लिएर आउने कुराहरू भइरहेको छ र त्यसले गर्दा समन्वय चाहिँ प्रभावकारी रहेको छ। हाम्रो एक अर्काका बिचमा यो अदृश्य शत्रुका विरुद्धमा लड्नका निम्ति राम्रो हार्मोनी र एकता अहिले काम भएको छ। तर पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने चाहिएको सामान अहिलेको अहिले नपाइएको अवस्था हो, तर हामीले के बुझ्नुपर्छ भने आज संसारभरि नै यो समस्या रहेको छ र आज हामी मात्र होइन, युरोप र अमेरिकाका समृद्ध भनिएका जहाँको स्वास्थ्य अवस्था अत्यन्तै राम्रो रहेको भन्ने देशहरूमा पनि हाहाकारको अवस्था छ। अमेरिकाले चाहेको बेलामा चाहिँ सामग्री प्राप्त गर्न नसकेको अवस्था, युरोपका समृद्ध राष्ट्रहरूले पनि चाहेको बेलामा चाहिँ आफ्ना चाहिँ सामग्री नपाइरहेको अवस्थामा हामीले सङ्क्रमण क्षेत्रमा चाहिँ तत्काल हामीले त्यसलाई पहिचान गरेर त्यसको नियन्त्रणको निम्ति जुन काम गरेका छौँ त्यो युरोप र अमेरिकाको हाराहारीमा छ भन्न पनि मलाई चाहिँ रत्तिभर किन्चित पनि त्यो चाहिँ कुनै अप्ठ्यारो हुँदैन, किनभने त्यो स्तरबाट हामीले विश्व स्तरको सेवा र सतर्कता अप्नाइरहेका छौँ भन्ने मलाई लाग्छ।
यसको मतलब तपाईँहरूसँग स्रोत र साधन जनशक्तिको चाहिँ कमी छैन भन्ने कुरा बुझ्दा हुन्छ होइन?
हजुर, त्यो एकदमै अवस्था त्यो छ। र अहिले तत्काल सुरु सुरुमा हामीले जुन कमजोर आर्थिक अवस्था भएका नागरिकहरूको निम्ति चाहिँ खाद्यान्न लगायतका राहत सामग्री उपलब्ध चाहिँ स्थानीय पालिकाहरूले गरे र अहिले जुन सिल गरिएको छ त्रियुगा नगरपालिकाको भुल्के गाउँ लगायत त्यस्ता गाउँहरूको निम्ति प्रदेश सरकारले अहिले खाद्यान्न सामग्रीहरू उपलब्ध गराइरहेको छ। अरू मेडिकल लगायतका लजिस्टिक सामानहरू चाहिँ सङ्घीय सरकारले अहिले उपलब्ध गराइरहेको छ र त्यसका निम्ति आवश्यक डक्टरहरूको पनि उपलब्ध गराउने, स्वास्थ्य कर्मीहरूलाई उपलब्ध गराउने काम पनि भइरहेको छ। त्यसैले अत्तालिनुपर्ने अथवा एक्लो भएको यो सङ्कटको घडीमा चाहिँ अब सहयोग कसैलेबाट पाइएन भनेर चाहिँ अत्तालिनुपर्ने, निराश हुनुपर्ने अवस्था।
अब अन्तिममा जाँदा जाँदै अब यो के अरे यो विश्वव्यापी रूपमा भएको महामारीको सन्दर्भमा नेपालमा पनि चाहिँ हाम्रो जनजीवनहरू त्रासदीपूर्ण सन्तासमा छन्, डरले चाहिँ मान्छेहरू बसिरहेका छन्, सरकारले पनि आफ्नो भूमिका निर्वाह गरिरहेको छ। तर उदयपुरको सन्दर्भमा कुरा गर्ने हो भने यहाँ चाहिँ एउटा धार्मिक समुदाय, जाति समुदायको विशेष चाहिँ एउटा चाहिँ सङ्क्रमित, एउटा दुर्भाग्यवश सङ्क्रमित हुन पुगे। त्यसले गर्दा सामाजिक सञ्जालहरूमा एउटा जाति समुदायलाई आक्षेप लगाउने, समुदायहरूलाई चाहिँ द्वेष लगाउने खालका गतिविधिहरू पनि देखिएका छन्। यस्तो सन्दर्भमा जातीय सद्भाव, सामाजिक एकताको लागि यहाँको के आह्वान छ?
यसमा म सबै आम उदयपुरे नागरिकहरूलाई मेरो अनुरोध के छ भने आज हामीले एउटा तथ्यमा आधारित भएर कुनै पनि कुराकानी गर्नुपर्ने हुन्छ र त्यो तथ्यलाई हामीले खोज्दै जाँदाखेरि भुल्केमा जुन सङ्क्रमण भएको छ त्यो इन्डियाको गोदी मिडियाले भने जस्तो ती मरकजिया समूहहरूको कारणले भएको होइन हो। ती मान्छेहरू पनि त्यहाँ आएका थिए, तर तिनीहरू पनि अन्य मान्छेहरूबाट सङ्क्रमित भएको अवस्था देखिन्छ, तथ्यहरूले त्यो बताउँछ। र अहिले भुल्केको सङ्क्रमण भनेको उत्तर प्रदेशको लखनऊको एउटा कुनै उर्दू विद्यालयमा यहाँबाट चाहिँ छात्रवृत्ति पाएर पढ्न गएका विद्यार्थीहरू जो लकडाउनको बिदा भयो त्यो बिदाबाट फर्केर आउने क्रममा यहाँ आएर उनीहरूमा चाहिँ त्यो उनीहरूले कोरोना सङ्क्रमण चाहिँ लखनऊबाट लिएर आएको तथ्यले एउटा त्यो पुष्टि गर्छ भने अर्को चाहिँ दुबईबाट र कतारबाट चाहिँ जो वैदेशिक रोजगारीमा गएका मान्छेहरू थिए ती फर्केर घर आउँदाखेरि उनीहरूले त्यहीँबाट चाहिँ त्यो कोरोनाको सङ्क्रमित भएर आएका थिए, उनीहरूले त्यहाँबाट चाहिँ त्यो लिएर आएको देखिन्छ। तर के बुझ्नुपर्छ भने संजोगले आज उता फर्केका मुसलमान समुदायका मान्छेहरू जो अरबबाट, कतारबाट र दुबईबाट फर्केका थिए उनीहरू सङ्क्रमित भए र उनीहरूको कारणले गर्दाखेरि आज भुल्के सङ्क्रमित भएको छ। तर हामी के बुझ्नुपर्छ भने त्यो समयमा साउदी अरबबाट, कतारबाट, दुबईबाट र अन्य तेस्रो विश्वबाट, तेस्रो विश्वका मुलुकबाट थुप्रै नेपालीहरू हाम्रा चाहिँ गाउँ गाउँमा, सुदूर गाउँ गाउँहरूमा चाहिँ पुगेका छन् र सायद तिनीहरूले पनि कोरोना चाहिँ ल्याएको हुनसक्छ। त्यसले गर्दाखेरि त्यसरी विदेशबाट आएका मान्छेहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने, उनीहरूको चाहिँ टेस्ट गर्ने, PCR test गर्ने काममा चाहिँ हामीले तदारुकता अप्नाउनुपर्छ, सचेत भएर उनीहरूले चाहिँ टेस्ट गर्ने कामहरू गर्नुपर्छ र त्यसो गऱ्यौँ भने अन्य गाउँमा पनि फैल्नबाट हामी बच्न सक्छौँ। र हामी कहाँ पनि भएको कमजोरी के हो भने जो विदेशबाट आएका मान्छेलाई तत्काल हामी क्वारेन्टाइनमा राखेर टेस्टिङ गरेनौँ, ट्रेसिङ गरेनौँ र त्यसको मार अहिले चाहिँ हामीले त्रिजुगा नगरपालिकामा भुल्केवासीले भोग्नु परिरहेको छ र त्यस्तो अन्यत्र नहोस्। तर यो इन्डियाको गोदी मिडियाले प्रचार गरे जस्तो यो मर्कजिया समूहहरूबाट आएको होइन, चाहिँ वैदेशिक रोजगारीमा गएका नेपालीहरूबाटै सङ्क्रमित भएर आएको। त्यसले गर्दा वैदेशिक रोजगारीबाट आउने मान्छेहरूलाई चाहिँ ट्रेसिङ गरेर टेस्टिङ गर्ने काममा सरकार सतर्क भएर लाग्नुपर्छ, सचेत भएर लाग्नुपर्छ, म यो अनुरोध गर्न चाहन्छु। र अहिले मुसलमान समुदायकै कारणले चाहिँ कोरोना फैलिएको भन्ने चाहिँ कपोलकल्पित कुरा हो र यो भ्रमका पछि कसैलाई पनि नलाग्न म अनुरोध गर्छु। र रोगले कुनै जाति, कुनै धर्म, कुनै क्षेत्र, कुनै समुदाय भन्दैन, जसलाई भेट्यो त्यसलाई समात्छ, यो कुरा
जाँदा जाँदै अन्तिममा यहाँले धेरै विषयमा हाम्रो दर्शकहरूलाई सामाजिक सञ्जाल मार्फत त्यति टाढाबाट चाहिँ सूचना सन्देशहरू दिनुभएको छ। जाँदा जाँदै अन्तिममा तपाईँको निर्वाचन क्षेत्रका बासिन्दा अर्थात् आम नेपालीहरूलाई यो कोरोना भाइरसबाट सुरक्षित हुनको लागि के सन्देश दिन चाहनुहुन्छ अन्तिममा, अनि म कार्यक्रम टुङ्ग्याउन चाहन्छु।
मैले अन्तिममा भन्नुपर्दाखेरि यो कोरोना सङ्क्रमणबाट बच्नको निम्ति सबभन्दा पहिले लकडाउनलाई पूर्ण रूपमा पालना गर्नुपर्छ, हामी आत्मा अनुशासनमा रहनुपर्छ र हामी सामाजिक दूरी हामीले कायम गर्नुपर्छ।
यो हाम्रो आफूले व्यक्तिगत रूपमा गर्ने कुरा हो। र हाम्रो गाउँमा कुनै पनि बाहिरबाट आएको मान्छे छ भने त्यो उसलाई हामीले सकेसम्म आइसोलेसनमा राख्नुपर्छ र क्वारेन्टाइनमा राख्नुपर्छ र उनीहरूलाई चाहिँ एकदम निरन्तर र सतर्कतापूर्वक, सचेततापूर्वक उनीहरूको चाहिँ स्वास्थ्य निगरानीमा राख्नुपर्छ र कुनै पनि किसिमको शङ्का आएमा तत्काल उनीहरूको चाहिँ PCR test गर्नुपर्छ र त्यसबाट उसमा सङ्क्रमण छ कि छैन भन्ने कुरामा चाहिँ हामी चाहिँ हुनुपर्दछ। हामी त्यो गर्न सक्यौँ भने हामी कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्न सक्छौँ भन्ने लाग्छ।
हवस्, यहाँले धेरै विषयमा जानकारी गराउनुभयो। हाम्रो टेलिभिजनको तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिएर कार्यक्रमबाट यहाँबाट चाहिँ म बिदा लिन चाहन्छु। नमस्कार।
ल, हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यो टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
Tung sema membangma e tungnu sepsingma nuba yamboklo.
Allo khambek manne kiyongba corona tung COVID-19 onu sepsingiro.
Sungma hachung chokmalle mura tepma anglak sungma hachung chokma bong yem yem o maksem chware nurik huk asirumlo.
Hukkille namiko o sukte pharik sumelo, mura o maksen सधैँ वारुम भछुमलो।
Sukte pharik himmonu pakha lamma emen ikle yungma ang yambak chokma phayong kilingo yorik yapmi muabo pekma emelo.
याप्मिनु तुम्मा ताजेङमाल्ले लाङ्गाङ नेछि सुम्सी माङ्घानु ताजेङ चोगुमलो, हुक्तङमा हेप्सिङमा याम्बक चोगुमेलो।
Chok membu thektuk negara lambhoren sungma thang negara chogo man tukma thok tukma thok nama sima sokma sakma hekdam yam tukha nidekara.
Ani corona tungle ayangba ang pongyan?
Akhille ani mengi minsie nitangba yamjik himmo pekmaro.
Corona tungnu afekang sepsingiro, tengjumang septumsimlo.
Kima sima ang men sepsingma ang corona tungnu thokma bonglo.
Indigenous Television.
Corona फैलेलिमा मानपमाङे महामारी छेक्माओ आइमित झाराके तहस नहस मुयुङसु हिडा कोरोना डङ्का रातमान्चिन दोत। छुङसिन हिडा खुन्की हाक्छ्यु मुन हिडा दो दिपमा दोत। बेन बेन्दा साबुन चावा नुलोक छुक वासमा दोत। छुक आ ngaयङ नोपमा युङमा अनुनिन। दोदा मास्क वातमा दोत। मास्क मातोङ नालो रुमाल आ नुछाङ दो दिपमा दोत। रम नालो खिम्दा आफी मते काची मुन्ने। बद्दे मनाची मयाङ ओ ठोङदा खाटमा अनुनिन। मिपामी खुन्की नेक्लो मनाची एनन तुइन हिडा यानङका चेइन्ने। छुक अटोङ सिमिन्ने हेप अमुन मिन्ने। बड्डेका खेप जरो टानालो साकमा सोनमा अटनालो छाती कष्ट लिनालो सुक्का छुङमा लोन्नालो खोन्की याम चा थट्नी लिनालो आनकान्दा छङ कोरोना भाइरस संक्रमण लियो छङ याक। नजिका डाओ नुखाला खिम खुन्की ढि नुखाला खिम हेङमाकी खाटमा डोट। महामारी डाङका रातमान्चिन ओ निम्पाङ आफी आङा सिनमा डोट। कमा काटमा किमा आङ रातमान्चिन कि ओको ज्यानमा र कोरोना भाइरस खाइसुम्ने। Indigenous Television.
आदरणीय दर्शकवृन्द, आज हामी कोरोना भाइरस कोभिड-19 को बढी सङ्क्रमित भएको जिल्ला उदयपुर जिल्ला विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यस सन्दर्भमा हामीसँग यतिखेर जोडिसक्नु भएको छ वरिष्ठ पत्रकार कौशल चेम्जोङ। उहाँ त्रियुगा एफएम, त्रियुगा रेडियो, रेडियो त्रियुगाको चाहिँ स्टेसन म्यानेजर पनि हुनुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु कौशल चेम्जोङजी।
धन्यवाद कुमारजी।
उदयपुर जिल्लाको भुल्केमा भएको सङ्क्रमणको बारेमा विभिन्न पक्षबाट, विभिन्न व्यक्तिहरूबाट हामीले सूचनाहरू लिइसक्यौँ। हाम्रो मान्यजीले पनि गर्नुभयो, त्यहाँ नेपाल तामाङ घेदुङका अध्यक्षज्यू पनि उदयपुरमै हुनुहुँदो रहेछ, उहाँले पनि सूचना दिनुभएको छ। यसै कार्यक्रममा तपाईँ एउटा मिडियाकर्मी भएको नाताले कसरी यसलाई चाहिँ हेरिरहनु भएको छ? पहिलो प्रश्न यो दिउँ।
उदयपुरको सन्दर्भमा अहिले जस्तो विभिन्न ठाउँमा चाहिँ उदयपुरका बिरामीहरू नलिने भन्ने सुनिएको छ, तर त्यस्तो अवस्था भयावह अवस्था होइन। इपिसेन्टर भनियो तर एउटै निश्चित ठाउँमा मात्रै हो। त्यहाँबाट त्यसलाई त्यो रोगलाई जहाँ त्रियुगा नगरपालिका वार्ड नम्बर 30 भुल्केबाट, भुल्के गाउँबाट जहाँ 300 घर परिवार लगभग छन् र 1500 को संख्या छ, त्यो ठाउँमा गरिएको म्यासिभ टेस्टका अनुसार 28 जनामा मात्रै भेटिएको र अन्य मानिसहरूमा 624 टेस्ट मध्ये चाहिँ 28 जनामा मात्रै भेटिएको छ र अन्यत्र गएको छैन।
तर हामी वरपरका गाउँलेहरूमा पनि टेस्टिङ गर्दैछौँ। करिब करिब 1500मा आधा जसो जनसङ्ख्यालाई गरिसकेको अवस्था छ भनेदेखि यो स्थिति भयावह होइन, अन्तरले डराउनु पर्ने कुरा छैन। र हामीले स्थानीय रेडियो मार्फत चाहिँ के गरिराखेका छौँ भनेदेखि विभिन्न भाषाभाषीहरूमा, जस्तै engineers community radio network through, अकोर्याप through, त्यसै गरी चाहिँ हामीले आफ्नो स्थानीय तहबाट हुने विभिन्न भाषा ठाउँ विशेषका आधारमा उदयपुरमा विशेष गरी थारू, होइन, नेपाली त भइ नै हाल्यो, थारू, मगर, तामाङ, राई, राईमा स्पेसल हामीले चाहिँ बान्तावा र चाहिँ चामलिङ भाषाबाट र यसै गरी मैथिली भाषीहरूबाट यहाँ जो जो मान्छेहरू बसेका छन् उनीहरूको भाषाभाषीबाट चाहिँ पिए सार्वजनिक हितका सूचनाहरू, कोरोना विरुद्धका सूचनाहरू चाहिँ प्रसारित गर्ने काम निरन्तर रूपमा गरिराखेका छौँ। यसले गर्दा पनि यहाँका मान्छेहरू सचेत छन् र लकडाउनलाई चाहिँ परिपालना गरिएको केही हदसम्म कुनै कुनै व्यक्तिहरूले तोड्न खोजे पनि धेरैजसो चाहिँ यो सामाजिक सूचनाहरू जतिखेर यतिखेर चाहिँ यहाँ चाहिँ कुनै पत्र पत्रिकाहरू निक्लिँदैनन्। यहाँका 5वटा रेडियोहरूले चाहिँ पिएससीहरू बजाइरहेको छ, जुन चाहिँ प्रदेश सरकारले सहयोग गरेको छ, यसमा केन्द्र सरकारले लोककालीन विज्ञापनको आधारमा सहयोग गरेको छ। र यसरी गर्दाखेरि सचेतनाको काममा चाहिँ यहाँको मिडियाकर्मीहरू चाहिँ एकदमै लागिरहेको अवस्था देखिन्छ।
अब यहाँ एकजना मिडियाकर्मी भएको नाताले मातृभाषामा सूचना दिनु र नदिनुमा के फरक पर्दो रहेछ, त्यसको केही छुट्टै प्रभाव पर्दो रहेछ?
मातृभाषामा जब चाहिँ सूचना सम्प्रेषण गरियो त्यो सहज रूपमा चाहिँ ग्रहण हुन्छ, सहज रूपमा बुझिन्छ। र नेपाली भाषामा दिएको नबुझ्ने मान्छेहरू पनि छन् हामी कहाँ, किनभनेदेखि हामी कहाँ पुरै मान्छेहरू यसरी हेर्दाखेरि बुढाबुढीहरू र केटाकेटीहरू चाहिँ पर्फेक्ट रूपमा आफ्नो भाषा बाहेक अन्यत्र भाषा नबोल्ने मान्छेहरू पनि छन्। तिनीहरूको लागि प्रभावशाली रूपमा चाहिँ मातृभाषा नै हुन्छ। त्यही ठानेर हामीले यहाँको सामुदायिक रेडियोहरूले, यहाँको अन्य केही रेडियोहरूले चाहिँ मातृभाषामा चाहिँ सार्वजनिक हितका सूचनाहरू प्रसारण गर्ने काम भएको छ र त्यो एकदम प्रभावकारी रूपमा पनि भएको छ। किनभने त्यसले चाहिँ जो नेपाली भाषामा कमजोर छन् उनीहरूलाई चाहिँ आफ्नो कुरा बुझ्नलाई, बुझ्नलाई चाहिँ सहयोग पुर्याएको हामीले महसुस गरेका छौँ।
अब हुन त विपदको बेलामा अरू मिडियाहरूभन्दा सबैभन्दा शक्तिशाली रूपमा चाहिँ सामुदायिक रेडियोहरू नै हुन्छन् र जनताको नजिकमा जनताको भावनासँग चाहिँ उहाँहरूले नै बुझ्न सक्नुहुन्छ भनेर भन्ने गरिन्छ। तपाईँको विचारमा सामुदायिक रेडियोहरूले अहिले खेलेको भूमिका सन्तोषजनक छ भनेर मान्न सकिने अवस्था भयो?
रेडियोको पहुँचलाई यतिखेर हेर्दाखेरि अब हामी 60-70% चाहिँ हाराहारीमा मान्न सक्छौँ। टेलिभिजन अन्य अन्यको पहुँच पनि छ र यो नै प्रभावशाली। यतिखेर किन पत्र पत्रिकाहरू छैन, सबैको पहुँचमा अनलाइनहरू छैन। यस्तो बेलामा सामुदायिक रेडियोहरूले जुन आवाजविहीनहरूको आवाजको रूपमा छ, आफू सक्दो चाहिँ क्रियाकलापहरूलाई चाहिँ आफू सक्दो चाहिँ रेडियो कार्यक्रमहरू मार्फत चाहिँ प्रसारण गरिराखेका छन्। यसले चाहिँ बहुत एकदम चाहिँ ठुलो रूपमा काम गरेका छ मान्छेलाई सचेतना फैलाउन। किनभनेदेखि यो चाहिँ अहिले सहज छ, एउटा रेडियोबाट के अरे चाहिँ एउटा मोबाइलबाट पनि रेडियोहरूलाई ट्र्यापिङ गरेर सुन्न सकिन्छ, जसले गर्दा चाहिँ मलाई लाग्छ यतिखेर चाहिँ सामुदायिक रेडियोहरूले जुन चाहिँ आफ्नो ढङ्गले कार्यक्रमहरू कोरोना विरुद्धको जुन चाहिँ आफ्नो समुदायमा सचेतना कार्यक्रमहरू सञ्चालन गरेका छन्, जुन कार्यक्रमहरू बढी से बढी बजाएका छन्, यो चाहिँ एकदम प्रभावकारी छ भन्ने नै मेरो ठहर छ।
अब अहिले मिडियाहरूको कुरा गर्दाखेरि यो कोरोना भाइरसको लकडाउनको कारणले गर्दाखेरि विज्ञापनहरूको उपलब्धता नहुने, व्यापार व्यवसायहरू बन्द हुने, त्यस कारणले गर्दाखेरि कुनै खालको आर्थिक गतिविधि नभएको कारणले मिडियाहरूको चाहिँ आर्थिक स्रोतहरू बन्द भयो भन्ने खालको कुराहरू छ। अब श्रमजीवी वर्गहरूको लागि राहत छ, अथवा खाने पाउने नपाउनेहरूको लागि राहत छ, अथवा आर्थिक क्षेत्रको लागि अरू क्षेत्रको लागि पनि राहतको कार्यक्रम भइरहेको छ। तपाईँको विचारमा अब पोस्ट यो लकडाउन त एक दिन खोल्ला, अब फेरि अब मिडियाहरूको लागि चाहिँ सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट र सङ्घीय सरकारकोबाट कुनै सहयोगको कार्यक्रमहरू आवश्यक पर्छ फेरि रिभाइभ गर्नको लागि?
र केन्द्रीय सरकारले चाहिँ आफ्नो तर्फबाट चाहिँ केही प्रयासहरू नगरेका होइनन्, तर ती प्रयासहरू पर्याप्त छैनन्। र यतिखेर मिडियाबाट चाहिँ केही पत्रकारहरूलाई चाहिँ बेतले बिदामा निकाल्ने प्रयासहरू पनि भइराखेका छ, कुराकानी पनि आइराखेका छ। यसले गर्दा झन् समस्या चाहिँ के गरेको छ भने बढाएर लगेको छ। त्यसैले यस्ता कुराहरू चाहिँ जुन बेला पत्रकारहरू साँच्चै भन्नु भनेदेखि शोषणमा, श्रम शोषणमा परेको सबैभन्दा ठुलो चाहिँ पत्रकारहरू, यिनको हक हितको रक्षाको निम्ति चाहिँ सरकार यस्तो बेला सचेत हुनुपर्ने हो, होइन? न्यूनतम पारिश्रमिक निर्धारण समितिहरू चाहिँ क्रियाशील हुनुपर्ने हो। त्यो देखिन्छ।
र यहाँ पनि छ, किनभने सबै क्षेत्रले पाउँछ, तर पत्रकारले आफ्नो कामहरूमा चाहिँ खट्दाखेरि न उनीसँग कुनै पिपी चाहिँ पर्सनल प्रोटेक्सन इक्विपमेन्ट छ अथवा चाहिँ गाउनहरू पनि लाउन पाएको छैन, न गगल्स छ, न गतिलो मास्क नै छ, न सेनिटाइजर गर्ने कुरै छ, न ग्लोभ्सहरू नै छ। बिना निशस्त्र रूपमा पत्रकारहरू चाहिँ स्वयंसेवी रूपमा खटिएका छन्, तर उनीहरूको ज्यान जोखिममा छ। अरू सबै सेक्टरले को चाहिँ इन्सुरेन्स छ, उनीहरूको सामाजिक सुरक्षा छ, सबै कुरा गरिएको छ, तर पत्रकारहरूलाई यो यत्रो रोग महामारी विरुद्ध लडे बापत, यसको महामारी विरुद्ध चाहिँ अग्रिम मोर्चामा चाहिँ खटिए बापत, त्यसको विरुद्ध लागे बापत सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले चाहिँ आशा गरे अनुरूप, मैले आशा गरे अनुसार अथवा भनौँ सञ्चारकर्मीहरूले, पत्रकारहरूले अपेक्षा गरे अनुसार चाहिँ कुनै प्रकारको सेवा र सुविधाहरू प्राप्त हुन सकेको छैन र यो दुःखदायी स्थिति पनि हो। तर पनि के गर्ने, यो रोग विरुद्ध त लड्नु त छँदैछ।
हुन्छ, मिडिया हाउसको लागि पनि त मिडिया हाउसको पनि आफ्नो समस्या होला नि फेरि अहिले फेरि हैन, मिडिया हाउसमा विज्ञापन नआउने।
हो, निश्चय रूपमा मिडिया हाउसको पनि समस्या छ। त्यो मिडिया हाउसले त्यसलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति अन्य धेरै उपायहरू अवलम्बन गर्न सक्थ्यो होइन, तर यतिखेर जीविकै गर्ने होइन, अब चाहिँ जागिरै छुटाइदिने, फायर गरेर निकालिदिने जस्ता गतिविधिहरू छन्। त्यसले चाहिँ गर्दा चाहिँ अप्ठ्यारो परेको बेलामा चाहिँ अब पत्रकारहरूलाई जुन चाहिँ पाखा लगाउने नीति चाहिँ ठुला साना हाउसहरूको त्यस्तो देखिन्न, ठुला हाउसहरूको जुन चाहिँ यो सिस्टम देखियो, यसले गर्दाखेरि पत्रकारहरू अझै बढी प्रताडित हुन पुगे कि कोरोना सँगसँगैको कोरोनाको कहरमा चाहिँ पत्रकारहरूले अझै बढी झेल्न पनि पर्यो कि भन्ने पनि मलाई चाहिँ लागेको छ व्यक्तिगत तौरबाट।
हुन्छ, यहाँले धेरै विषयमा जानकारी गराउनु भयो, आफ्नो व्यस्त समयलाई पनि हाम्रो टेलिभिजनलाई मार्फत चाहिँ सूचना प्रवाह गर्नको लागि सहयोग गर्नुभयो। यसको लागि टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिएर कार्यक्रमबाट छुट्टिन चाहन्छु।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले उदयपुर, विशेष ढङ्गले उदयपुरको अवस्थाको बारेमा त्यहाँका सामाजिक अभियन्ता, सञ्चारकर्मी र राजनीतिक व्यक्तित्वसँग चाहिँ छलफल, उहाँहरूको विचारहरू लियौँ र उहाँहरूबाट जानकारीहरू हामीले लिएका छौँ र यो जानकारीहरू, यो सूचनाहरू तपाईँ दर्शकहरूलाई पक्कै पनि उपयोगी भएको हामीले ठानेका छौँ। यो छलफलसँगै, यो बहससँगै, यो सूचना र जानकारीसँगै आजको जनसवाल कार्यक्रम कोभिड-19 विशेष कार्यक्रम टुङ्ग्याउन चाहन्छु। यसो भन्दै आजको जनसवालबाट म र सम्पूर्ण टिमहरू तपाईँबाट छुट्टिन चाहन्छौँ। कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।